आगामी फागुन 21 को निर्वाचन नजिकै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सातै प्रदेश इन्चार्जहरुलाई जिम्मेवारीबाट हटाएको छ। सचिवालय बैठकले प्रदेश इन्चार्जको जिम्मेवारीमा रहेका नेताहरूलाई आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। प्रदेश इन्चार्जको भूमिका निर्वाह गर्दै आएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरिएको छ। रास्वपाको कोशीमा सन्तोष परियार, मधेसमा मनेश झा, बागमतीमा लिमा अधिकारी, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाल इन्चार्जको जिम्मेवारीमा थिए। कोशीका इन्चार्ज परियारले पार्टी नै छाडिसकेका छन्। 7 महिना अघि मात्रै रास्वपाले सबै प्रदेशमा इन्चार्ज तोकेको थियो। त्यतिखेर प्रदेश इन्चार्जमा नपरेपछि असन्तुष्ट बनेकी सुमना श्रेष्ठले पार्टी छोडिसकेकी छिन्। प्रदेश इन्चार्जको भूमिका निर्वाह गर्दै आउनुभएका सचिवालय सदस्यहरूलाई विशेष धन्यवाद दिँदै आगामी निर्वाचन केन्द्रित गतिविधिमा जिम्मेवारी प्रदान गर्ने र प्रदेश इन्चार्जको भूमिका केन्द्रीय सदस्यहरूलाई तोक्ने निर्णय गरियो, रास्वपाको निर्णयमा भनिएको छ। तर नयाँ जिम्मेवारी तोकिसकिएको छैन। सचिवालय बैठकले विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूसँग भएको संवाद प्रगति सम्बन्धमा उच्च संवाद समितिको तर्फबाट ब्रिफिङ भएको जनाएको छ। सम्भाव्य राजनीतिक ध्रुवीकरण र सहकार्यलाई तार्किक निष्कर्षमा पुर्याउन केन्द्रीय समितिको 2082 मङ्सिर 3 गते बसेको बैठकको निर्देशानुसार अघि बढ्न सचिवालयबाट आवश्यक सहजीकरण गर्ने निर्णय गरियो। रास्वपाले भनेको छ, सुशासन र द्रुत विकासप्रति समर्पित सबै वैकल्पिक शक्तिहरू मुलुकको अर्थ राजनीतिक संरचनामा आमूल परिवर्तन गर्न सक्ने सामूहिक सामर्थ्य बनाउन एकजुट हुन आह्वान गर्ने निर्णय गरियो। पार्टीको केन्द्रीय अनुशासन आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय लेखा आयोगमा रहेको रिक्त पदपूर्तिका लागि केन्द्रीय समिति सदस्यहरूबाट योग्य पात्रहरूको नाम सिफारिसका लागि अनुरोध गर्ने निर्णय पनि रास्वपाको छ। सबै पालिकामा पार्टीको ऱ्यापिड एक्सन टिम गठन गर्ने र सोका लागि प्रदेश एवं जिल्ला संगठनलाई निर्देशन दिने निर्णय पनि रास्वपाले गरेको छ। बैठकले कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनका आधारमा पार्टी विधानको धारा 70 बमोजिम किर्तिपुर नगर समिति विघटन गर्ने निर्णय पनि गरेको छ। रास्वपा र उज्यालो नेपाल पार्टीबीच एकताको प्रयास भइरहेको नेताहरूले बताएका छन्। 2 दिन अघि मात्रै पनि उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका ऊर्जा मन्त्री कुलमान घिसिङले रास्वपासँग एकताको प्रयास भइरहेको बताएका थिए। सँगै उनले रास्वपा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको बताएका थिए। उनकै अगुवाईमा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। काठमाडौँ महानगरमा मेयर बालेन्द्र शाहको टिमसँग पनि छलफल भइरहेको रास्वपा नेताहरूले बताएका छन्। यसअघि कुलमानले रास्वपाको सभापतिमाथिको दावी नछाडेपछि एकता टुङ्गिएको बताइए पनि अहिले कुलमानले त्यो दावी छाडेपछि वार्ता सकारात्मक बनिरहेको नेताहरूले बताएका छन्। यसअघि चितवनमा सम्पन्न विस्तारित बैठकपछि पनि रास्वपा नेताहरूले आयातित नेतृत्व स्वीकार नगर्ने भन्दै ढाड भाँचिने गरी एकता नगर्ने बताएका थिए। रास्वपाले घिसिङलाई कार्यकारी सभापति दिन अस्वीकार गरेपछि उनले पूर्व ऊर्जा सचिव अनुप उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। सो दलले मङ्सिर 5 गते दल दर्ताको प्रमाणपत्र पाएको छ। उज्यालो नेपालले कुलमानलाई नै प्रधानमन्त्रीका रूपमा अघि सार्दै चुनावमा होमिने तयारी गरेको छ। उसले बालेनको समेत आफूलाई समर्थन रहेको बताउँदै आएको छ। यस्तो अवस्थामा घिसिङलाई प्रधानमन्त्रीका लागि अघि सारेर जान रास्वपा लचक देखिएपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका छन्। रास्वपाका सचिवालय सदस्य शिशिर खनालले एकता हुन नसके चुनावमा उज्यालो नेपाल पार्टीसँग सहकार्य हुने बताएका छन्। यो छलफलमा रास्वपा परित्याग गरेकी सुमना श्रेष्ठ समेत जोडिएकी छन्। यसअघि उनी कुलमानसँग बृहत छलफलमा जोडिए पनि उनी उज्यालो पार्टीमा भने सहभागी भएकी छैनन्।